Lumbini Online TV. Subscribe us for more videos.
जति पनि हुनुहुन्छ मलाई फेसबुकमा अहिले मेरो लाइभमा प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम भनौँ होइन, मेरो फेसबुक लाइभमा आज एकदमै विशेष हुनेवाला छ, किनभने मसँग नेपालको यो सुमधुर स्वरकी धनी चर्चित गायिका हुनुहुन्छ झुमा निरौलाजी। उहाँसँग कुराकानी गर्छौँ। उहाँसँग मेरो पर्सनल सम्बन्ध पनि छ, प्रोफेसनल सम्बन्ध भन्दा पनि पर्सनल अझै नजिक छौँ हामी। म कति कतिखेर भाउजू पनि भन्न सक्छु उहाँलाई। आज एकदम विशेष नेटवर्कको डिस्टर्ब भइरहेछ। आजको कार्यक्रम, आजको हाम्रो बसाइ, यो बसाइ एकदमै निकै विशेष हुनेछ। म धेरै कुरा नगरिकन, अगाडि धेरै कुरा नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु र त्योभन्दा अगाडि तपाईँहरूलाई कृपया आजको यो हाम्रो फेसबुक लाइभ सकेसम्म हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। मलाई जति पनि म अगाडिको लाइभहरूमा जान्थेँ सबैजनाले गीत गाउनुहोस् गाउनुहोस् भन्नुहुन्थ्यो। आज तपाईँहरूले गीत गाउनुहोस् गाउनुहोस् भनेर भन्नुभयो भने पनि म तपाईँहरूले भनेको गीतहरू पनि गाउनेछौँ, म पनि गाउनेछु, गायिकाज्यूलाई पनि गाउन लगाउनेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार,
नमस्ते, हाई सबैजनालाई।
आराम हुनुहुन्छ?
हजुर ठिक छ, बिजी नै भइरहेको छु, त्यसकै लागि इन्टरभ्यू भन्यो अनि एफएमतिर गीत दिने भन्यो, भिडियो रिलिज आज गर्दैछु।
हजुर
अब अहिले भर्खरै म भिडियो रिलिज गर्न लागिरहेको छु। अहिले एकछिनमा तपाईँहरूले आजैबाट हेर्न पाउनुहुनेछ।
हजुर।
हजुर
सरगम श्री यहाँको एल्बम है भर्खर रिलिज भएको, पहिला एल्बमकै कुरातिर जाउँ।
हजुर हजुर हजुर।
सरगम श्री चाहिँ कसरी राख्नुभयो? नानुको नाम भएर हो कि अरू केही जोडाइ केही छ?
मैले नानुको नाम पनि एउटा सङ्गीत नेटवर्कको डिस्टर्ब त अब हाम्रो नेपालै हो है।
डिस्टर्बले भइ नै राख्छ है,
नानुको नाम पनि हामीले नर्मल्ली हामी हस्बेन्ड वाइफ दुईजनाकै उसमा म्युजिकल नेम नै राखौँ भनेर नानुको नाम पनि हामीले सरगम नै राख्यौँ। हामीले नानु पेटमै हुँदादेखि छोरा जन्मे छोरी जन्मे सरगम भन्यो भने छोराको पनि नाम हुन्छ छोरीको पनि नाम पनि हुन्छ भनेर हामीले सरगम राख्यौँ।
हुन्छ, छोरीको पनि हुन्छ। हजुर
त्यसपछि अनि सरगम श्री राम्रो लागेर अनि सरगममा सरगम श्री थप्या हो। सरगम भनेको त अब सबैलाई थाहा छँदैछ, सारेगम पधनिसा जुन सात स्वर छ त्यसैलाई सात स्वरलाई नै सरगम भनिन्छ।
हजुर।
त्यही सरगमलाई नै मैले उसमा राखेर अनि यता साङ्गीतिक नेम पनि भयो भनेर अनि सरगम श्री राखेको हुँ।
ओके, सरगम श्रीमा 6वटा गीतहरू, सुमधुर गीतहरू समेट्नु भएको छ, मैले पनि हेरेको छु।
हजुर, thank you बहिनी चिया।
चिया आएको छ यो बिचमा है, चिया पनि लिँदै कुराकानी गरौँ। सरगम श्रीमा रहेको एउटा गीतको म्युजिक भिडियो बनेको छ जुन आज रिलिज गर्दै हुनुहुन्छ है, सोझी मान्छे बोलको गीत।
हजुर हजुर
हामीले कार्यक्रमलाई यो बसाइलाई अगाडि बढाउनुभन्दा अगाडि हामीले सोझी मान्छे सुन्छौँ अलिकति,
हजुर, गाउनु पर्ने।
अलिकति दुई लाइन गाऊँ न होइन र सोझी मान्छे सुनौँ, त्यसपछि अगाडि गएपछि हामीले अरू अरू गीतहरू पनि सुन्दै जानेछौँ है।
हजुर हुन्छ, त्यसो भइहाल्छ।
सोझी मान्छे दुई लाइन सुनौँ न।
सोझी मान्छेको अलिकति ब्याकग्राउन्ड भन्नु मन लाग्यो। यो गीत चाहिँ कृष्ण अग्रवालज्यूले लेख्नुभएको, त्यसपछि गोल्दाखालले सङ्गीत गर्नुभएको र यसलाई मैले म्युजिक भिडियो बनाउनलाई मैले डिरेक्टर चाहिँ उहाँलाई नै युज गरेको छु।
डिरेक्सन मैले गरेको गीत हो, एकछिनमा रिलिज हुँदैछ। मेरो फेसबुकमा हुनुभएको सम्पूर्ण साथीहरूले हेरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ,
सबैले हेरिदिनुहुन्छ र सेयर गरिदिनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने म आस लिएको छु।
हजुर,
तपाईँहरूकै हेल्पले सहयोगले हामी अगाडि बढ्न सक्छौँ।
बढ्ने हो।
हामी कलाकारलाई।
मैले हरेक लाइभमा भन्छु, कुन दिन म केसै गर्न जान्छु सुबिसुलाई है।
हजुर, यसमा चाहिँ मेरो देवर सलिन भट्टराई, हजुर
सुरुमा
हजुर सलिन भट्टराईले मोडल गर्नुभएको छ। त्यही गीत अलिकति सुनाउँ न त। सोझी मान्छे म त हजुर माया के छु भोकी, सोझी मान्छे म त हजुर माया के छु भोकी, मलाई मन पराउने मान्छे लौन कोही छ कि, लौन कोही छ कि। यस्तै छ।
यहाँदेखि उता चाहिँ अहिले एकछिनमा भिडियो हेर्नु होला।
भिडियो रिलिज हुन्छ, भिडियोमा हेर्नुहुनेछ। निकै सुमधुर छ गीत। सबभन्दा बढी चाहिँ त्योभन्दा पनि भाउजूको स्वर नै निकै सुमधुर छ होइन। म त निकै पहिलादेखि नै फ्यान हो।
Thank you.
अझै झुमा निरौला भनेर मैले जतिखेर उहाँको नाम सुने त्यतिखेर त म यसरी तपाईँसँग भेटेर यसरी हाम्रो बसाइ हुन्छ या हाम्रो सम्बन्ध यति प्रगाढ हुन्छ भन्ने पनि लागेको थिएन। मैले नेपाली तारामा फर्स्ट, नेपाली तारा फर्स्टमा हेर्दाखेरि होइन, अब यतिखेर यस्तो सम्बन्ध होला भन्ने त्यो पनि भएको थिएन।
हजुर,
अहिले यसरी हामी सम्बन्ध मतलब
अहिले त हामी धेरै क्लोज छौँ। हामी त अब दिदीभाइ जस्तो पनि छौँ, भाउजू देवर पनि छौँ, एकदम फ्रेन्डली छौँ हामी।
क्लोज छौँ होइन, छौँ, देवर भाउजू जस्तो पनि छौँ। ओके, अनि सरगम श्रीको कुरा गरौँ होइन।
हजुर
सरगम श्रीमा यो सोझी मान्छेको बोलको गीत बाहेक अरू 5वटा गीतहरू समावेश गर्नुभएको छ होइन।
हजुर।
कस्तो कस्तो प्याटर्नको गीतहरू राख्नु भएको छ?
यो चाहिँ यो एल्बममा चाहिँ मैले विशेष भन्नै पर्ने भनेको चाहिँ मैले मेरो मम्मी हुनुहुन्न, मेरो मम्मी स्वर्गीय हुनुभएको छ, त्यो भएर मैले उहाँको लागि नै समर्पण गरेर भनेर एउटा आमाको गीत पनि बनाएको छ। त्यो मेरो हस्बेन्ड सबिन भट्टराईले लेख्नु भएको छ र त्यसलाई कम्पोज जेमी निरौला मेरो दाइले गर्नुभएको छ, मेरो जेठो दाइ हो उहाँले गर्नुभएको छ। अनि त्यसलाई मैले गाएको छु। अब त्यसको त भिडियो निकाल्न सकेको छैन, अब बिस्तारै सक्यो भने त निकाल्दै जाउँला। त्यो चाहिँ अडियो छ, तर कुनै दिन अडियो पनि हामी युट्युबमा त छोड्छौँ, हेर्नुपर्छ, नत्र भने पनि सिडी किनिदिनुहोस्।
यो छोड्छौँ हजुर। भिडियो किनिदिनुहोस्, भिडियो पनि बन्छ। अहिले एउटा बनेको छ, हामीले अब एल्बम रिलिज गर्नको लागि एउटा भिडियो बनाएको छौँ। अरू 5वटा गीतहरूको पनि भिडियो जस निर्माणको क्रममा छ। हामीले जति सक्दो छिटो तपाईँहरूमाझ त्यो भिडियोहरू पनि ल्याउनेछौँ है।
हजुर
आमा बोलको गीत त हामीले एकछिनमा सुन्छौँ नै, हाम्रो एल्बममा रहेका लगभग सबै गीतहरू एकछिनमा सुन्नेछौँ। त्योभन्दा अगाडि चाहिँ मैले अब भाउजूको यो लाइनमा, यो गीत गाउने क्षेत्रमा सुरुवातीको टाइमतिर जान चाहेँ होइन।
हजुर।
हुन त यहाँको पुरै फ्यामिलीहरू नै जस यो म्युजिक लाइनमा हुनुहुन्छ, तर म्युजिक लाइनमा भएर पनि, जस्तो फ्यामिली म्युजिक लाइनमा भएर पनि अर्को चाहिँ अर्कै लाइनमा जाने पनि कतिजना देखिरहेछौँ।
हो,
हजुरले नै चाहिँ म्युजिक नै चाहिँ कसरी रोज्नुभयो?
यो म्युजिकको कुरा आउँदा पनि कस्तो हुन्थ्यो भने सानोदेखि नै अब हामी ड्याडीले हार्मोनियम बोकेर गाउनुहुन्थ्यो। ड्याडी हुन त यहाँ काठमाडौँमा बसेर सङ्घर्ष गर्न पाउनु भएन, सक्नु भएन, सायद हामीलाई नै हुर्काउन, बढाउन, पढाउन सायद त्यही कारणले नै गर्दा ड्याडीले उहाँ गएर जब गर्नु पर्यो होला इलाममा गएर। अनि त्यस पछाडि ड्याडी उहाँ बसेर जति उहाँ प्रोग्राम हुन्थ्यो नर्मल्ली प्रोग्राम, त्यसमा ड्याडी सधैँ ड्याडीले नै गर्ने हो इलामको सबै प्रोग्रामहरू। ड्याडी भनेको मेरो कोमल निरौला हो उहाँ। अनि उहाँले
उहाँको पनि निकै सुमधुर गीतहरू छ है।
हजुर उहाँ धेरै पुरानो गायक हो उहाँ रेडियो नेपालको। उहाँले अनि हार्मोनियम लिएर बस्दाखेरि आफूलाई पनि गीत त गाउन रहर लाग्थ्यो होला। सुन्दा सुन्दै मलाई कहिलेदेखि गाएँ कसरी गाएँ भन्ने नै थाहा छैन, सानैदेखि त्यही हार्मोनियममै बस्यो, हार्मोनियममै खेलियो।
थाहा छैन, त्यो सङ्गीतकै माहौलमा हुर्कियो
हजुर, सायद हार्मोनियममै सुसु पनि गरियो होला, जुन मेरो छोरीले अहिले गरेको थियो मेरो त्यही गर्यो होला भन्ने मलाई अहिले आफ्नो छोरी भइसकेपछि मैले थाहा पाएँ।
गरियो होला, त्यसले गरिरहेछ होला।
अनि यसरी नै हामी अगाडि बढ्दै बढ्दै गयौँ। मेरो दाईहरू पनि त्यही वातावरणमा हुर्किनु भयो, त्यही वातावरणले नै हामीलाई सायद सबैजनालाई सङ्गीतमै ल्यायो होला। दाईहरू पनि सङ्गीतमै आउनुभयो, आफू पनि सङ्गीतमै आएँ।
सङ्गीतमा आउनु भएको छ। भविष्यमा पनि यही सङ्गीतलाई नै निरन्तरता दिइरहनु हुनेछ।
हजुर, यसैलाई निरन्तरता त दिनु परिहाल्छ, त्यो भयो भने त न्याय पाउँदैन।
हजुर, त्यही त है।
हजुर
अनि सङ्गीत क्षेत्रलाई अगाडि बढाउनको लागि साधना गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
तपाईँको जुन भोकल हामीले सुन्छौँ त्यो पनि त्यो पक्कै पनि त्यो थोरै या सानो थोरै साधना गरेर पक्कै पनि त्यो लेभलमा पुग्नु भएको छैन। त्यसको लागि चाहिँ के के गर्नुभयो?
त्यसको लागि भनेको मेरो पहिला भनेको म एसएलसी दिने बित्तिकै हो। मैले एसएलसी इक्जाम सकिने बित्तिकै ब्राइटर तिम्रो सुर मेरो गीत भन्ने प्रोग्राम यहाँ कार्यक्रम यहाँ नेपाल टेलिभिजनबाट हुन्थ्यो, त्यसमा चिल्ड्रेन एपिसोड हो। त्यसमा मलाई यहाँनिर आएँ, म यहाँ आएपछि मैले त्यो प्रोग्राममा फर्स्ट भएँ। त्यस पछाडि मलाई स्कलरसिप पाएँ मैले साधना कला केन्द्रबाट। त्यसपछि त्यहाँ साधना कला केन्द्रमा म सिक्न गएँ। 6 मन्थको पाएको थिएँ मैले स्कलरसिप। तर मलाई प्रकाश गुरुङ सरले अति धेरै माया गर्ने, उहाँले छोरी भन्नुहुन्थ्यो मलाई।
स्कलरसिप
अनि म उहाँसँगै, अनि उहाँले 6 महिना पछाडि मलाई त्यहाँनिरबाट पैसा माग्ने कुरा भयो। अब 6 महिना सिद्धियो तेरो भनेपछि 1 वर्ष चाहिँ सिक्न दिनुभयो।
सिद्धियो अब
1 वर्ष पछाडि मलाई त्यहाँबाट प्रशासनबाट पैसा माग्यो।
पैसा माग्ने।
त्यसपछि झुमालाई पैसा नमाग, म जसरी पनि सिकाउँछु, उसले जति सिक्छ छोडिदेऊ भनेर प्रकाश सरले भन्नुभयो। त्यस पछाडि अनि प्रकाश सरले गरेर मैले पेमेन्ट पनि गरिनँ प्रकाश सरलाई। त्यो धेरै ठुलो गुण छ प्रकाश सरको। म त्यही भएर पनि म प्रकाश सरलाई त कहिले त्यो आफ्नो हृदयबाट बुवा पछाडि प्रकाश सरलाई सम्झिन्छु। त्यस पछाडि भनेको मैले शास्त्रीय उहाँले सिकाउनुहुन्न थियो, उहाँले लाइभ सङहरू सिकाउनुहुन्थ्यो। अनि लाइभ सङ उहाँबाट सिकेँ, गाउने टेक्निकदेखि लिएर शब्द भन्नेदेखि लिएर सुर सबै सिकाउनु भयो उहाँले। अनि फेरि पछि अनि क्लासिकल पनि सिक्नुपर्छ जस्तो लाग्यो मलाई। क्लासिकलमा इन्ट्रेस्ट भएको कारणले गर्दा मैले फेरि क्लासिकल चाहिँ प्रभुराज ढकाल गुरुजीसँग उहाँसँग सिकेँ। अनि उहाँले पनि एकदमै धेरै मलाई स्कलरसिपमै लगभग सिकाउनु भयो।
सिकाउनु भयो, हजुर।
सुरुमा मैले पे गरेँ, त्यस पछाडि तिम्रो राम्रो छ भनेर मलाई लगभग स्कलरसिपमै सिकाइदिनु भयो सरले पनि। अनि सरलाई पनि म एकदमै हृदयबाट thank you गर्न चाहन्छु। सरहरूलाई दुईजना मेरो गुरुलाई सम्झिन चाहन्छु।
हजुर, ओके। यहाँनिर हामीले हजुरको विगततिर गयौँ होइन। अहिले त जे होस् तपाईँ एकदमै राम्रो स्वर, सुमधुर स्वर छ यहाँको होइन।
हजुर
यहाँको प्रगतिको शुभकामना दिन चाहन्छौँ।
हजुर, thank you.
यो हाम्रो बसाइलाई अझै अगाडि बढाउनुभन्दा पहिले हामीले यो गानामा रहेको, यो एल्बममा रहेको मलाई त लगभग सबै गीतहरू मैले सुनि नै रहेको छु होइन।
हजुर हजुर
तैपनि मेरो साथीहरू जो पनि फेसबुकमा मलाई हेर्दै हुनुहुन्छ र हाम्रो यो भिडियोहरू कसैले सेयर गर्नुभयो भने अर्को साथीहरूको फेसबुकमा पनि हेरिरहनु भएको हुन्छ, उहाँहरू सबैको लागि आमा बोलको गीत चाहिँ हामीले दुई लाइन सुनाउन।
हजुर, त्यो मेरो एक नम्बरमै छ।
हजुर।
आमा तिमी याद आयो बेसहारा म हुँदा, जिन्दगीको यात्रामा अल्झी पल पल मरुदा, आमा तिमी
याद आयो।
याद आयो। हजुर
निकै नै सुमधुर छ यो गीत। म सुन्दाखेरि लगभग धेरै मान्छेहरू भावुक हुनुहुन्छ यहाँनिर यो गीत सुन्ने बेलामा होइन।
हजुर, अवश्य पनि आफ्नो आमालाई मिस गर्ने मान्छे, जसले मिस गरेको छ उहाँले त एकदमै मिस हुन्छ जस्तो लाग्छ मलाई।
गर्ने जसले मिल हो। अनि अहिले तत्काल त अब एल्बमको लागि बिजी हुनुहुन्छ, यो एल्बमको लागि प्रमोसनको लागि बिजी हुनुहुन्छ होइन।
हजुर हजुर।
अब फर्दर प्लानिङहरू चाहिँ के छ यो एल्बम बाहेकको?
यो एल्बम बाहेक त अहिले नै त मैले केही पनि सोचेको छुइनँ।
भर्खर यो रिलिज गरेको छ होइन।
हजुर, भर्खर रिलिज गरिरहेको छु। अब कस्तो हुन्छ के हुन्छ, किन मेरो यो त फर्स्ट एल्बम हो, त्यो भएर अब पहिला त यही फिल्डमा भिजौँ होइन। पहिला एकचोटि त भिजिसकेका थिएँ, अब त्यसपछि बिचमा ग्याप भएँ धेरै।
क्या भयो
अब अहिले फेरि एकचोटि जान खोजिरहेको छु। अब कतिसम्म सक्सेस हुन्छु, कहाँसम्म पुग्छु, फ्रस्ट्रेट चाहिँ हुनु नपरोस् यति चाहिँ लाग्छ।
नपर्छ।
किन पहिला एकचोटि फ्रस्ट्रेट लगभग भइसकेका थिएँ म। अहिले फेरि मेरो हस्बेन्डले मलाई ऊर्जा दिनुभयो, हजुरहरूले ऊर्जा दिनुभयो, बाबुको त धेरै then छ मलाई ऊर्जा दिनेमा है।
हजुर,
अनि हजुरहरूकै ऊर्जाबाट म आएको छु।
त्यो भन्दा पनि सबभन्दा बढी त भाउजूले एकदमै मिठो गाउनुहुन्छ होइन। हामीलाई के लाग्छ भने यस्तो मिठो गाउने मान्छे भर्सक ओझेलमा परेर बस्नु हुँदैन, अलिकति ग्रो गरेर अलिकति लिङ्कहरू बढाएर भयो भने पनि अझै धेरै गाउनु पर्यो, हजुरको स्वर मान्छेहरूले सुन्न आतुर छन्, पब्लिकसम्म पुर्याउनु पर्यो भन्ने खालको कुरा हो। यसको लागि हामीहरूले जति सक्दो बुस्ट गर्न सक्छौँ भाउजूलाई बुस्ट गर्छौँ। अनि अर्को कुरा मलाई यहाँनिर सोध्न लाग्यो, भाउजू निकै राम्री हुनुहुन्छ है, निकै राम्री हुनुहुन्छ, यहाँको लभ म्यारेज कि एरेन्ज म्यारेज?
गर्नुपर्छ है। हजुर। ओहो, त्यहाँ त्यतातिर जाने अब।
जाउँ न।
हाम्रो लभ म्यारेजै हो, लभ प्लस एरेन्ज हो।
हजुर, लभ प्लस एरेन्ज हो है।
हजुर हजुर।
यति राम्री हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, गीत गा आफू आफू आफू
खै राम्री भन्नुहुन्न तर मलाई दाइले।
यो त लगभग धेरै पुरुषहरूको त्यो कमजोरी नै भन्नुपर्छ होइन, आफ्नो श्रीमतीलाई राम्री नभन्ने।
खै
मेरो ममा पनि छ, अब अरूको श्रीमती चाहिँ राम्रो देखिन्छ, आफ्नो श्रीमती चाहिँ राम्रो नदेखिने।
ए अँ
भाउजूलाई कहिलेकाहीँ मोडलिङ गरौँ जस्तो लाग्यो कि लागेन? यहाँले डान्स पनि राम्रो गर्नुहुन्छ मलाई थाहा छ होइन, अब सुन्दरता पनि सुन्दर पनि हुनुहुन्छ।
हजुर हजुर।
अनि म गायिका सँगसँगै मोडलिङ पनि गर्छु, या नभयो भने पनि आफूले गरेको गानाहरूमा चाहिँ म आफैले मोडलिङ गर्छु भन्ने खालको सोच आयो कि आएन?
अब त्यस्तो स्टोरी बन्यो, मलाई सुट हुने भयो, मलाई हुने भयो भने त अवश्य गर्छु। सायद मेरो डिरेक्टर हजुरै हो, हजुरलाई सुट भयो भने हजुरलाई ऊ भयो भने त गरौँला क्यारे।
मैले त अरू अरू मोडललाई राख्नुभन्दा, पेमेन्ट गरेर राख्नुभन्दा आफ्नै भाउजूलाई अझै काम गराउन पाएँ भने त्यो गीतमा जति तपाईँले फिल दिएर गाउनु भएको छ त्यति फिल अर्को मोडललाई ल्याएर गराउँदाखेरि पक्कै पनि निस्किँदैन। त्यति फिल तपाईँलाई दिएर भिडियो पनि बनाउनु पायो भने अझै सुन्दर बन्छ जस्तो लाग्छ मलाई पनि होइन।
अब भयो भने गरौँ, गर्नु पनि पर्ला। मलाई आमाको सङमा चाहिँ आफैलाई गर्न इन्ट्रेस्ट छ, अरूमा चाहिँ त्यति अहिलेसम्म उ गरेको छुइनँ। आमाको गीत त म आफै गर्छु नै।
टाइम मिल्यो भने चाहिँ, जस समय मिल्यो भने चाहिँ है।
हजुर,
ओके, अब कतिजना साथीहरूले हेर्दै हुनुहुन्छ, के के भन्नुभएको छ, कमेन्ट चाहिँ कसैले गर्नुभएको छैन होइन। अब यहाँनिर हामीले अर्को एउटा एल्बमको, हाम्रो अहिले निस्केको एल्बमको पाँचवटा एल्बमको के अरे एउटा एल्बमको पाँचवटा छवटा गीत नै हामीले सुन्छौँ। एउटा चाहिँ भर्खर एकछिनपछि रिलिज हुँदैछ, जुन तपाईँहरूले पक्कै पक्कै पनि सेयर गरिदिनु हुनेछ, सेयर गरिदिनै पर्छ। मेरो फेसबुकमा रहनुभएको साथीहरू, भाउजूको फेसबुकमा रहनुभएको साथीहरू सबैले सेयर गरिदिनु होला र सकेसम्म कति हुन्छ बुस्ट गरिदिनु होला त्यो उसको लागि, मलाई माया गर्नेहरूको लागि पनि र भाउजूलाई माया गर्नेहरूको लागि पनि।
प्लिज गरिदिनुहोस् है,
अनि कतिजना चाहिँ यस्तो पाएँ मैले भाउजू है, बिचमा एउटा कुरा मलाई के जोड्न मन लाग्यो भने भाउजूको नाम भनेर जस्तो कि मैले त्यो म्युजिक भिडियो गर्ने टाइममा मेरो भिडियो सुटिङ छ भनेर भन्दाखेरि चाहिँ कसको गाना भन्दाखेरि झुमा निरौलाको भनेर भन्दाखेरि मान्छेले चाहिँ भाउजूलाई चाहिँ नामले चाहिँ चिने होइन।
गरिदिन्छ भन्ने हामी आशा छौँ। हजुर हजुर हजुर
प्रत्यक्ष रूपमा भेट्दाखेरि चाहिँ झुमा निरौला भन्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा झुमा निरौला चाहिँ त्यो नेपाली ताराको होइन भनेर चिने होइन। तर त्यहाँबाट यहाँसम्म चाहिँ अलिकति ग्यापिङ भयो नि।
हजुर हजुर
त्यतिखेर जुन एउटा झुमा निरौला भनेर नाम थियो र अहिले हाम्रो एल्बम ल्याउने टाइमसम्मको जुन ग्यापिङ छ, लगभग 8-9 वर्षै ग्यापिङ भयो होला होइन।
हजुर, 9-10 वर्षै भइसक्यो।
यो ग्यापिङ चाहिँ किन राख्नुभयो? किनभने त्यतिखेर पनि तपाईँको स्वर राम्रो थियो र त्यो पब्लिकले झुमा निरौला भन्ने बित्तिकै यो सिङ्गर होइन भनेर याद गरे। मेरो कतिजना मोडल साथीहरू छन् होइन, झुमा निरौला ए म त चिन्छु नि, उहाँको स्वर कसो मनपर्छ, नेपाली ताराको होइन भनेर भन्थे। यो ग्याप गर्नुको पछाडि के छ कारण?
त्यो चाहिँ मेरो पढाइ पनि भयो, रेगुलर पढाइमा दिएँ। पढाइमा कस्तो हुन्छ भने सङ्गीतमा टोटल्ली लागिसकेपछि पढाइ त ग्याप हुन्छ हुन्छ, डिस्टर्ब हुन्छ हुन्छ, तर मलाई पढाइ डिस्टर्ब गर्न मन लागेन। म पढाइमा चाहिँ एसएलसीसम्म चाहिँ धेरै नराम्रो स्टुडेन्ट हो, म पासै गर्दिनँ होला एसएलसी जस्तो लाग्छ। तर जो जब कलेज लेभल आयो त्यसपछि पढ्नुपर्छ भन्ने आफूमा म्याचुरिटी आएछ क्यारे। त्यस पछाडि चाहिँ अब आइए लेभलदेखि चाहिँ पढ्नुपर्छ पढ्नुपर्छ पढ्नुपर्छ, नपढी केही हुन्न भन्ने जस्तो लाग्न थाल्यो। र अनि मैले त्यसपछि पढेँ, पढ्दै पढ्दै जाँदा ब्याचलरको टाइममा हो त्यो नेपाली तारा भएको। अनि त्यसपछि ब्याचलर सकाएँ, ब्याचलर सेकेन्ड इयरमा हुँदाखेरि ठ्याक्क टप 10 निस्केको थियो।
हजुर,
त्यसपछि थर्ड इयर पढ्दा 1 इयर ग्याप भइहाल्यो। त्यस पछाडि मास्टर्स डिग्री जोइन गरेँ। मास्टर्स डिग्री जोइन गरेपछि त अब लरतर पाराले पढेर पनि हुँदैन थियो, त्यो भएर पनि अनि म त्यसरी पढाइमा ग्याप भएँ।
भएन
त्यसपछि रेगुलर पढाइ सकाएँ,
ग्याप तर त्यतिखेर पढ्दाखेरि पनि सङ्गीतलाई पनि कन्टिन्युटी दिनुभयो, मतलब सङ्गीत नै पढ्ने, सङ्गीत पनि पढ्नुभयो नि त यहाँले, सङ्गीतमा पनि फेरि ब्याचलर गर्नुभयो होइन?
आफ्नो रियाज त गरिरहेँ, म क्लास गइरहेँ। हजुर हजुर हजुर, त्यो त अहिले भर्खरै पछाडि हो। मैले अहिले 3 इयर्स अहिले बल्ल सिद्ध्याएँ, ब्याचलर सिद्ध्याएर अब मास्टर्स यसपालिबाट जोइन गर्न खोज्दैछु। अनि त्यस पछाडि बिचमा म क्लास त तर गइरहेको थिएँ, प्रभु सरसँग रेगुलर क्लास गइरहेको थिएँ, प्रकाश सरसँग चाहिँ ग्याप गरेको थिएँ। अनि त्यस पछाडि प्रभु सरसँग रेगुलर क्लास गइरहेँ, गरिराखेँ। अनि त्यस पछाडि बिचमा मास्टर्स सेकेन्ड इयरमा बिहा भयो। बिहा भएपछि जागिर खाने धुनमा लागेँ।
लाग्यो
त्यसपछि म स्कुलतिर म्युजिक डान्स दुइटै प्लस सिकाउन थालेँ। अनि त्यसरी पनि मेरो 4-5 वर्ष लस भयो।
भयो,
अनि पैसाको बाटोतिर अब कमाउने के गर्ने, पैसा नकमाई पनि खाना छैन, खानाको लागि काठमाडौँमा बस्नको लागि गाह्रो छ हो।
ब्यालेन्स गर्नु पर्यो, थाहा छैन हो नि। एल्बमहरू नै गर्नुलाई पनि पैसा नै जरुरी भयो होइन।
एल्बमको लागि पनि पैसाको जरुरी एकदमै हुन्थ्यो। त्यसमा म मेरो हस्बेन्डलाई एकदमै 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 thanks दिन चाहन्छु। उहाँले नै गर्दाखेरि मैले एल्बम गरेँ, नभए मेरो आफ्नो इच्छाले त कहिल्यै गर्ने नै थिइनँ होला।
सबिन दाई, सबिन भट्टराई दाजु एकदमै मलाई पनि एकदम मोटिभ गर्नुहुन्छ उहाँले होइन, निकै मोटिभेसनल पर्सन हुनुहुन्छ, निकै कुराहरूमा कति मोटिभ गर्नुहुन्छ होइन।
हजुर हजुर,
एकदम कहिलेकाहीँ त प्राउड फिल हुन्छ क्या हामीलाई पनि यसरी सङ्गत गऱ्यौँ भन्ने कुरा है।
हो, त्यही भएर पनि मैले पनि धन्न यस्तो हस्बेन्ड पाएछु भनेर मलाई पनि प्राउड लाग्छ।
अनि हामीले अर्को एउटा गीत सुन्छौँ, हेर कान्छा इलाम राम्रो है, यो पनि निकै राम्रो छ।
हजुर,
यो एल्बममा रहेका सम्पूर्ण गीतहरू निकै राम्रो छ, यहाँहरूले पोसिबल रहेसम्म किनेर सुनिदिनु होला होइन, किनभने त्यसले कमसेकम पनि कलाकारहरूलाई हौसला प्रदान गर्छ। हामीले एउटा एल्बम गरेर अर्को गर्छ, बाटो पनि त्यही हो होइन।
हौसला प्रदान गर्छ, हाम्रो त खाने बाटै त्यही हो।
एउटा एल्बम गरिसकेपछि अर्को एल्बम गर्नुको लागि पनि केही न केही त रकम हुन्छ हरेक एल्बमको लागि, केही न केही त कमसेकम बुस्ट गरिदिनु भयो, साथीभाइहरूले हेरिदिनु भयो, सुनिदिनु भयो भने हामीलाई अझै ऊर्जा मिल्छ काम गर्नुको लागि पनि, मतलब लगानी केही ब्याक भयो भने होइन।
हो, हो,
अहिले त यही युट्युब छ र स्टेज प्रोग्रामहरूबाटै हो होइन। अनि स्टेज प्रोग्रामहरू पनि आउँछन्, जान त्यति रहर गर्नुहुन्न, किन हो?
त्यो भन्दा पनि अलिकति कस्तो भने फ्यामिली भइसकेपछि, बच्चा भइसकेपछि फुत्त गइहाल्नलाई अलिक अप्ठ्यारै हुँदो रहेछ।
अप्ठ्यारो बच्चा छोडेर हिँड्दाखेरि।
अलिकति सानै पनि छ नानु, नानु अलिकति सानै पनि छ।
हजुर,
तर अब त लगभग नानुलाई छोडेर हिँड्न थालिसकेँ। अस्ति धरानमा, हजुर धरान गएँ।
अहिले पछिल्लो समयमा गरिरहनु भएको छ।
धरानमा जाँदाखेरि नानुलाई फर्स्ट टाइम छोडेर गएँ। त्यति बेला चाहिँ आउँदाखेरि पुरा ऊ म्यासेको रहेछ। अब त्यस्तो त्यस्तो प्रब्लमहरू त हुन्छ हुन चाहिँ, तर अब चाहिँ जान्छु।
हुन्छ,
अब भएको प्रोग्रामहरू छुटाउँदिनँ। अब नानुलाई अलिक ठुलै भएको छ, अब त बाबासँग मान्छ उसले।
बस्न पनि सक्छ होइन।
हजुर
ओके, हामीले हेर कान्छा इलाम राम्रो बोलको गीत सुन्छौँ।
हजुर, यो चाहिँ मेरो बुवा कोमल निरौलाले शब्द सङ्गीत दुइटै उहाँको छ। यसले हाम्रो इलामलाई चिनाउँछ। म इलामकै चेली भएकोले गर्दा आफ्नो ठाउँको गीत गाउँ भनेर राखेको हो। हेर कान्छा इलाम हाम्रो, च्याबारीले ढाकेर राम्रो, ला माई खोला बगेको, ला माई खोला बगेको। हेर कान्छा इलाम हाम्रो, चप गुराँस फुलेर राम्रो, झलमल पहाड सजेको, झलमल पहाड सजेको। हजुर,
वा, निकै मिठो छ है, निकै। किन यो मलाई चाहिँ के लाग्छ भने,
हाम्रो इलाम यस्तै नै छ, च्याबारीले ढाकेको चाप गुराँस फुल्ने, गुराँसले पुरै ढपक्क ढाक्छ, यस्तै छ हाम्रो इलाम।
भाउजूले यो बिचमा यो जति ग्याप गर्नुभयो नि, यो सब यस्तो सुमधुर गीतहरू निकाल्नुको लागि मात्रै गर्नुभएको हो, जस्तो यो ग्याप गर्नुभएको यहाँले भन्ने जस्तो लाग्छ।
इलाम पनि घुम्न गइदिनुहोस्।
शिव शर्माजीले नमस्कार हजुर भन्नुभएको छ, भर्खर आयो कमेन्ट है।
हजुर नमस्ते शिव सर,
शिव सर नमस्कार, हाम्रो भिडियोमा यहाँको पनि निकै ठुलो then छ होइन, उहाँलाई भिडियो बन्नुमा।
धेरै ठुलो then छ उहाँको,
एकछिनपछि भिडियो रिलिज हुन्छ, शिव सरले पनि आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुहुनेछ।
गरिदिनु पर्यो प्लिज Shiv sir.
अनि सुमन सिंह पालजीले ओ नाइस सङ भन्नुभएको छ। सुमन सिंह sir नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो फेसबुक लाइभमा।
Thank you Suman Singh.
आज मसँग गायिका झुमा निरौलाजी हुनुहुन्छ, तपाईँले पक्कै पनि चिन्नुहुन्छ होला। आज हामीले उहाँको केही क्षणमै उहाँको गीत सोझी मान्छे बोलको भिडियो रिलिज हुँदैछ, जसलाई निर्देशन मैले गरेको छु, भाउजूले गाउनु भएको छ, एडिट गर्नुभएको छ, नायिका रिस्ता बस्नेत र मोडल सलिन भट्टराईले अभिनय गर्नुभएको छ होइन।
हाम्रो शिव सरले एडिट गर्नुभएको छ। सलिन भट्टराई।
भिडियो कस्तो लाग्छ तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला, तपाईँहरूले कमी कमजोरीहरू औँलाइदिनु होला होइन। मान्छेहरू पूर्ण कहिल्यै पनि हुँदैन, सुधार्दै जाने हो, नेक्स्ट नेक्स्टमा सुधार्दै जाने हो काम गर्दै जाँदाखेरि।
हुँदैन, मेरो फर्स्ट कोसिस हो यो, फर्स्ट प्रोजेक्ट हो। यसलाई त
फर्स्ट हो हाम्रो जोइन्ट भेन्चरमा पनि हाम्रो फर्स्ट नै हो होइन।
ओ
त्यो भएको भएर पनि तपाईँहरूले सल्लाह सुझाव दिनुहुनेछ, निकै खुसी लाग्छ।
प्रतिक्रिया चाहिन्छ।
साथीभाइहरूले जस मेरो फेसबुकमा रहनुभएको जति पनि साथीहरू हुनुहुन्छ, फेसबुकमा जोडिएर चिनिएर जानिएको, के अरे जोडिएको र नचिनिएर जोडिएको सबैजनाले नै निकै हेल्प गर्नुहुन्छ मलाई होइन।
हो
जस्तो कि एउटा न्युज तपाईँको फेसबुकमा म सम्बन्धी एउटा कुनै न्युज आयो या केही आयो भने कहाँ कहाँबाट त्यो पुगेर फेरि अर्को न्युजहरू बनिरहेको हुन्छ कि मलाई थाहै हुँदैन, पछि चाहिँ लिङ्कहरू आउँदाखेरि थाहा हुन्छ।
हजुर, ए हजुर हजुर, युट्युबमा के लेख्नुभयो?
युट्युबमा कहिले आउँछ सर भन्नुभएको छ, युट्युबबाटै रिलिज हुने हो एकैछिनमा।
आज युट्युबबाटै एकैछिनमा गर्दैछौँ अब हामी।
अब हामीले यो रिलिज के अरे हाम्रो यो फेसबुक लाइभ सकिसकेपछि युट्युबमा रिलिज गरेर फेसबुकमा सेयर गर्छौँ। सुमन सर, तपाईँलाई पनि हामीले लिङ्क प्रोभाइड गरौँला, सकेसम्म सेयर गरिदिनु होला। तपाईँको सल्लाह सुझाव होइन, हौसलाले
हजुर हजुरको फ्रेन्डहरूले हेरिदिउँ।
हेरिदिउन् होइन, जति धेरैलाई हेराउन सके त्यति राम्रो हुनेछ। त्यो भएको भएर हामीलाई एकदम हौसला दिनुहुनेछ सुमन सरले। र thank you so much, comment गर्नुभयो, हेरिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर thank you.
आजको बसाइ निकै विशेष छ। आजको बसाइमा मेरो रेगुलर भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरू सायद आउनु भएको छैन होला। मलाई जहिले पनि गीत गाउनु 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 गाउनु, आज यो गीत गाउनु, आज यो गीत गाउनु, आज यो गीत गाउनु भनेर भन्नुहुन्थ्यो उहाँहरू।
आज मेरो एल्बमको कुनै गीत गाइदिनु नि त बाबु, मेरो रिक्वेस्टमा।
ओके, मैले भाउजूको एल्बमको एउटा गीत गाउँछु। मलाई सबभन्दा नै मनपर्ने गीत हो। मैले गाउँदाखेरि भाउजूकै अगाडि त्यो गीत गाउनु भनेको त त्यो हिम्मत गर्नु नै मेरो लागि निकै दुःखको कुरा हो होइन। नाइस इन्टरभ्यू भन्नुभएको छ करण सर। करण सर नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते करण सर।
भिडियो हेर्दै हुनुहुन्छ, भने तपाईँलाई धेरै धेरै स्वागत छ। कमेन्ट गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आज हामीसँग गायिका झुमा निरौलाजी हुनुहुन्छ, सुमधुर स्वरको धनी हुनुहुन्छ उहाँ है, निकै मिठो गाउनुहुन्छ, साँच्चीकै हो त्यो कुरा दर्शकहरूले थाहा पाइ नै सक्ने कुरा हो।
धन्यवाद। यति धेरै तारिफ नगर्नुहोस् न।
नाइस इन्टरभ्यू भनेर नेक्स्ट टाइम अर्को कमेन्ट पनि गर्नुभएको छ। ओके करण सर, म तपाईँहरू सबैजना मेरो साथीहरूको लागि आज भाउजूको पनि रिक्वेस्टमा सरगम श्री एल्बमबाट आफू हाँस्यौ, आफू हाँस्यौ है त, मेरो फेभरेट।
ए हजुर, बाबुलाई मनपर्छ। हजुर हो,
मलाई सेन्टिमेन्टल सङहरू म सुन्छु, सिलेक्टेड सङहरू मात्रै सुन्छु होइन, त्यसमध्ये चाहिँ यो आफू हाँस्यौ बोलको गीत चाहिँ निकै नै मलाई एकदमै यहाँ छुने हुन्छ नि, त्यस्तो गाना हो त्यो।
हजुर हजुर, राम्रै बनेको छ जस्तो लाग्छ।
मैले नर्मली सुन्दाखेरि
हाम्रो घनश्याम पथिकज्यूले लेख्नुभएको र हरि लम्साल दाई हाम्रो एकदम फेमस कम्पोजर हो हाम्रो हरि लम्साल दाई, उहाँको कम्पोज रहेको छ।
मलाई मनपर्छ भन्नुभएको छ। Thank you so much Karan sir, मन पराउनु भएकोमा। म गीत गाउँछु, त्यसपछि त्यो कस्तो लाग्छ त्यो पनि तपाईँले भन्नुहोला, तर म सँगसँगै भाउजूले पनि गाउनुपर्छ है त, म एक्लै चाहिँ अलिकति गाह्रो लाग्छ है।
ए हजुर।
ओके 1 2 3।
आफू हाँस्यौ तर मलाई रुवाएर गयौ तिमी, आफू हाँस्यौ तर मलाई रुवाएर गयौ तिमी, पिरै पिरमा मेरो जीवन,
आफू हाँस्यौ तर मलाई रुवाएर गयौ तिमी, आफू हाँस्यौ तर मलाई रुवाएर गयौ तिमी, पिरै पिरले मेरो जीवन, पिरै पिरमा मेरो जीवन, पिरै पिरमा मेरो जीवन डुबाएर गयौ तिमी।
पिरै डुबाएर गयौ तिमी। यस्तै छ।
आफू हाँस्यौ तर मलाई रुवाएर गयौ तिमी।
हो,
वाह, निकै राम्रो गीत छ है, सबैजनाले सुन्नुहुनेछ।
राम्रो छ। बाबुको पनि एकदम राम्रो स्वर छ।
Thank you so much, यो स्वरलाई राम्रो गर्नुभएकोमा भाउजूले है। वो नाइस भोइस नाइस सङ भन्नुभएको छ करण सर, यो त पक्कै पनि भाउजूलाई भन्नुभयो, मेरो भोइस चाहिँ नि निकै।
Thank you. होइन होइन, हामी दुवैलाई भन्नुभयो होला है।
करण सरलाई thank you so much, तपाईँले हेरिदिनु भयो, इङ्गेज हुनुभयो। करण सर पनि हाम्रो नायक हुनुहुन्छ, निर्माता हुनुहुन्छ होइन, चलचित्र क्षेत्रकै हुनुहुन्छ।
ए हजुर हजुर
करण सर, तपाईँ हामीले नै सुमधुर स्वरको धनी मान्छेहरूलाई सकेको ठाउँ पनि दिनुपर्छ, मैले यो लाइभबाटै भने होइन।
हजुर, हेल्प गरिदिनु।
हाम्रो भाउजूहरूलाई अब सकेसम्म हाम्रो गीतहरू सेयर गरिदिनुहोस्, गानाहरू गाउने अपर्च्युनिटी त्यस्तो भयो भने पनि प्रदान गरिदिनुहोस् होइन। हामीहरूले भन्दाखेरि त्यही नै भन्ने हो, मिठो स्वर छ तपाईँको, प्लेब्याकलाई हुने नै स्वर छ होइन। सरको निकै फिल्महरू बनाउनु भएको छ, प्रोड्युसर पनि हो उहाँ, नायक पनि हुनुहुन्छ, कलाकार पनि हो, अनि अहिले कान्तिपुरको डिट्ठा साहब पनि गरिरहनु भएको छ होइन त करण सर।
ए ए हजुर, फेरि पनि नमस्ते। हजुर, ए हजुर हजुर, ए ए हजुर हजुर।
ओके, कमेन्ट हेर्छौँ होइन एकदमै।
ए हामी त्यो त एकदम हेर्छौँ, मेरो छोरीले त पुरै एकदमै धेरै हेर्छ पनि र नक्कल पनि गर्छ अलिअलि हजुरको।
ओके, करण सरले दुईजनाकै नाइस भोइस भन्नुभएको छ, thank you so much Karan sir है, दुईजनाकै नाइस भोइस भन्नुभएको छ।
ए हस्, thank you.
मेरो चाहिँ बोल्ने भोइस राम्रो भन्नुभएको होला, भाउजूको चाहिँ गला राम्रो भन्नुभएको होला कि होइन, त्यस्तो हुनसक्छ।
ए
ओ नाइस सङ भन्नुभएको छ समुद्रले, समुद्रजी thank you so much, तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु Facebook लाइभमा।
हजुर समुद्रजी, thank you.
आज हामीसँग गायिका झुमा निरौला हुनुहुन्छ। तपाईँहरूलाई पनि कुनै गीत होइन, उहाँको एल्बममा भएको गीतहरू त तपाईँलाई थाहा छैन, तर त्यो बाहेकको पनि कुनै गीतहरू, पुरानो सङहरू, नयाँ सङहरू कुनै पनि गाउनु लगाउनुहुन्छ भने आज चाहिँ हामीले त्यो मैले धित मरेर सुनाउनेछु भनेर मैले गायिकालाई लिएर आएको छु, सबैजनाले त्यो सुन्नुहुनेछ।
हुन्छ।
करण सरले पुरै लागि परेको छ डिठा साहब भन्नुभएको छ, अझै कमेन्ट अझै भन्नुभएको छ, के भन्नुभएको छ है त हेर्नलाई शनिबार राति 9 बजे कान्तिपुर टेलिभिजनमा। Thank you so much, हामीलाई थाहा छ ल डिठा साहब होइन, कान्तिपुर टेलिभिजनमा शनिबार राति 9 बजे हेर्नु होला।
ए हजुर, हेर्छौँ, सधैँ हेर्छौँ हामी। कति माया लाग्छ डिठा सापको।
डिठा साहबको निकै माया लाग्छ। डिठा साहब सँगसँगै डिठा साहबमा आउने त्यो पुलिस इन्सपेक्टरको त, इन्सपेक्टर करणको त अब त्यो त कति माया लाग्छ लाग्छ होइन।
अस्ति
करण सर निकै राम्रो अभिनय गर्नुहुन्छ तपाईँले, धेरै धेरै खुसी लाग्यो आज यसरी प्रत्यक्ष रूपमा कुराकानी गर्न पाइयो, मेरो थ्रोबाट भाउजूको पनि कुराकानी भयो, निकै खुसी छौँ।
हो, हजुर
अब हामीले कुराकानी त हामीले कति कुराकानीहरू अगाडि पनि गरिसकेका छौँ होइन।
हजुर, सबै साथीलाई।
मेरो साथीभाइहरूले अझै पनि हेर्दै हुनुहुन्छ, कतिजनालाई फुर्सद नभएर नहेर्नु भएको होला, पछि पनि हेर्न सक्नुहुन्छ होइन। हामीले यो लाइभ लगभग कन्टिन्यू 2-3 दिन गर्छौँ, भोलि नभए पर्सि होइन, यसरी अल्टर पारेर पनि गर्न सक्छौँ। भाउजूसँगको हामीले जति सक्दो यो किन गरिरहेको छौँ भने गीत भाउजूले गाउनुभएको, मैले निर्देशन गरेको भिडियो आज रिलिज हुँदैछ। यो भिडियोलाई जति सक्दो मेरो लिङ्कमा रहनु भएको सम्पूर्ण साथीभाइहरूले प्रमोसनमा सपोर्ट गरिदिनु होला।
हजुर सबै दर्शक सामु पुर्याउन पाऊँ भन्ने हो हाम्रो, सबैजनाले हेरिदिनुहोस् भन्ने हो।
जति पनि मिडियाले हामीलाई चिन्नु भएको छ होइन, पर्सनली सकेसम्म हामीले रिक्वेस्ट गर्छौँ, जति पनि मिडियाहरूले चिन्नु भएको छ, जति पनि पत्रकार साथीभाइहरू हुनुहुन्छ, मैले तपाईँहरूको पालोमा पनि जति सक्दो मैले हेल्प गरेको थिएँ। अब तपाईँहरूले पनि मलाई गर्ने पालो आएको छ, मैले पनि राख्नु भएको छ, गरिरहनु भएकोलाई पनि
गरी पनि राख्नु भएको छ। अहिले पनि एल्बम रिलिज भएको भोलिपल्ट धेरैजनाले किसन बाबुकै साथीहरूले धेरैजनाले हेल्प गर्नुभएको छ, गीताजीहरू हुनुभयो, सबैजनाले एकदम धेरै हेल्प गर्नुभएको छ।
साथीहरूले निकै नै हेल्प गर्नुभएको छ भयो।
त्यसको लागि मुरी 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 धन्यवाद।
सबैलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर,
र अब पनि तपाईँहरूको अझै सहयोग खाँचो छ, किनभने किसन अर्याल खुल्ला हृदयको मान्छे हो। मैले पनि साथीभाइहरूलाई सहयोग गर्ने बेलामा ज्यान दिएर सहयोग गर्छु। आज कृपया मलाई सहयोग गर्ने बेला आएको छ। तपाईँहरूले मेरो गीत, मेरो भिडियो, भाउजूले गाउनुभएको, मैले निर्देशन गरेको, रिस्ता र सलिनले अभिनय गरेको भिडियोलाई कति सक्नुहुन्छ प्रमोसन गरिदिनलाई यहाँहरूले।
हेल्प गरिदिनुहुन्छ भन्ने आशा छ हामीलाई।
र एल्बम सक्नुहुन्छ भने, पोसिबल भयो भने एल्बम किनेर पनि सुनिदिनु होला। गीत निकै राम्रो बनेको छ, आज पनि सुनिरहनु भएको छ। यो लाइभ सुरुदेखि हेरिरहनु भएको छ भने बिचमा अलिकति डिस्टर्ब भयो, डिस्टर्बले गर्दाखेरि हामी पनि अलिकति अपसेट भयौँ।
हो
अहिले कन्टिन्यू छ। यो हेरिरहनु भएको छ भने गीतको थोरै थोरै टुक्राहरू हामीले गाएको छौँ है।
हजुर,
यो गीतको थोरै थोरै टुक्राहरू तपाईँले त्यहाँ पनि सुन्न सक्नुहुन्छ। निकै सुमधुर गीत छ, पक्कै पनि हेरेर यहाँहरूले सुनेर कमेन्ट गर्नुहुनेछ। अरू भिडियोहरू पनि हामीले बिस्तारै बनाएर यसरी नै रिलिज गर्दै जानेछौँ। ओके, अब के गर्छौँ त हामी? अब एउटा फेरि अर्को गीत गाउँछौँ। हेर कान्छा इलाम गयो अनि त्यो पनि गयो भनेपछि अब हाम्रो एउटा अर्को कुन गीत गाउँछौँ?
त्यो गयो हाम्रो अर्को गीत सेकेन्ड सङ गर्छौँ। हामीले कतिवटा सकिसक्यौँ जस्तो लाग्यो।
सकेको छैनौँ। के अरे ऊ तिम्रो माया पनि यसमा होइन, तिम्रो माया यो पनि अर्को राम्रो गीत छ, निकै नै लभ सङ छ यो।
ए तिम्रो माया, हजुर हो,
कस्तो मिठो मिठो के त्यो गीत सुन्दा सुन्दै, क्लासिकल बेसमा त्यो तबलाको त्यो
क्लासिकल बेसमा छ त्यो चाहिँ। त्यसमा यो एल्बममा चाहिँ क्लासिकल बेस पनि छ, लोक पनि छ, लोक फ्युजन पनि छ, त्यसपछि सेन्टिमेन्टल भनेर फुल्ली सेन्टिमेन्टल पनि छ र अलिकति रोमान्टिक भनेर मोडर्न भनेर आज रिलिज हुन लागेको गीत पनि मोडर्नमा छ, मोडर्न टाइपमा छ।
लोक फ्युजनको पनि छ, मोडर्नको छ
त्यस्तो सबै टाइप समेट्न चाहिँ कोसिस गरेको छु होइन। अब कतिसम्म सक्सेस हुन्छ हेरौँ, म कतिसम्म सक्सेस हुन्छु हेरौँ, गर्दै जाऊँ। यो चाहिँ हाम्रो गौतम डङ्गोल सन्देश सरले लेख्नुभएको र मेरो सानो दाई ईश्वर निरौलाले कम्पोज गर्नुभएको छ त्यो गीत। त्यो पनि राम्रै बनेको छ। हाम्रो उदय राज पौडेलज्यूले साह्रै राम्रो एरेन्ज गर्नुभएको छ।
गर्नुभएको छ त्यो हो।
म उहाँलाई एकदम thank you दिन्छु।
त्यसमा त्यो तबलाको त्यो उहरू क्लासिकल बेसमा एकदमै राम्रो भएको छ।
क्लासिकल एकदमै राम्रोसँग गर्नुभएको छ। गर्न त सबै एरेन्जरहरूले सबै आफ्नो आफ्नो ठाउँमा गर्नुभएको छ, सबैजनाले गर्नुभएको छ।
गौतम के सर राम्रो गर्नुभएको छ।
त्यसमा पनि मलाई चाहिँ धेरै मन परेको भनेको चाहिँ, एकदमै मन परेको भनेको चाहिँ त्यसको एरेन्ज चाहिँ अति धेरै मन परेको छ, सबै हिसाबले मन परेको छ। अरूमध्येमा पनि
यो गीत सुन्छौँ हामीले अब एकचोटि,
यो त अहिले पनि युट्युबमा नर्मली अलरेडी छ, हामीले पाउन सकिन्छ।
अलरेडी नै छ होइन, खोज्यो भने पनि पाउँछौँ
अहिले हालिसकेको छ, हामीले एक वर्ष अगाडि नै हालेको हो त्यो त, यसलाई त।
हालेको यसलाई हो। तर अफिसियल्ली रिलिज भनेर गरेको थिएन, त्यो नर्मली युट्युबमा राखिराखौँ न त भनेर राखेको गीत हो।
हजुर हजुर हो,
अब रिलिज हुन्छ त्यो पनि बिस्तारै युट्युबमा पनि, युट्युबमा जुकबक्समा पनि आउँछ सबै गीतहरू, अडियोमा तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ होइन।
सिङ्गर झुमा निरौला खोजिसक्दा त्यसमा भेट्न सक्नुहुन्छ।
युट्युबमा त्यो खोजेर त्यो च्यानल सब्सक्राइब पनि गर्नु होला है, कृपया जति सक्दो सब्सक्राइब गरिदिनु होला।
हजुर हजुर, सब्सक्राइब गरिदिनु होला, प्लिज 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 सब्सक्राइब गरिदिनु होला।
तपाईँहरूको मोटिभेसनले हामीहरूलाई अझै अगाडि बढ्न सहयोग गराउँछ। एउटा कमेन्ट लिउँ अनि मात्रै गीत गाउँ है त।
ए हजुर हस् हस्।
दिपशिखा खड्काजी, फैजी दिपशिखाजीले गर्दै हुनुहुन्छ, किसनजीको दारी देखेर लाग्यो दिगदारी भन्नुभएको छ। ओहो, मेरो दारी देखेर दिगदारी लाग्यो। अहिले मैले दिपशिखाजी तपाईँलाई
नमस्ते, welcome दिप्सिकाजी।
पहिला वेलकमै गर्न बिर्सेछु। दिपशिखाजी मेरो नजिकको मित्र पनि हुनुहुन्छ, हामी एउटै संस्थामा काम पनि गर्छौँ है।
हजुर एकदम धेरै कुरा पनि गर्नुहुन्छ। हजुर,
तपाईँलाई धेरै धेरै स्वागत छ मेरो फेसबुक लाइभमा है। मेरो दारी देखेर दिगदारी हुनुहुन्छ भनेर नै म यो दारी बढेपछि लाइभमा आएको थिएन, तर आज यो दिगदारीलाई मेटाउनको लागि मैले सिङ्गर झुमा निरौलाजीलाई लिएर आएको छु।
अब हामी सबै मिलेर कटाइदिनुपर्छ यो बाबुको दारी।
उहाँको सुमधुर स्वरले यहाँहरू सबैलाई यो दिगदारीबाट मुक्त हुनुहुनेछ। अहिले भर्खरै हामीले एउटा गीत गाउनेछौँ, गाउनुहुनेछ गायिकाज्यूले, तिम्रो माया।
हजुर, तिम्रो माया मेरो नशामा बहने, सायद मेरो आँखा दिव्य जुन हो कि मेरो आँखाको दिव्य जुन हो कि तिम्रो माया, तिम्रो माया।
तिम्रो माया।
Thank you.
साँच्ची भने भाउजूसँग म अब चिनजान भएको हुनाले गीत मैले पाएँ त्यसरी होइन, नत्र भने यो गीतहरू सुन्दाखेरि म यो गीत कहाँ छ भनेर खोजी खोजी लिएर आएर होइन, कहाँ कहाँ पुगेर लिएर आएर सुन्थेँ होला कि, त्यस्तो मिठो गीतहरू छ।
ओहो, thank you, thank you.
पक्कै पनि साथीभाइहरू सबैजनाले हाम्रो एल्बमको सरगम श्री नेटको डिस्टर्बले बेला बेलामा डिस्टर्ब भइरहेको छ, सरी, नेटवर्कको डिस्टर्बले गर्दाखेरि चाहिँ एकछिन यो डिस्टर्ब भयो, त्यसको लागि सरी भन्न चाहन्छौँ।
हजुर।
यो मैले हरेक लाइभमा भन्छु, जहिले पनि डिस्टर्ब गर्छ। सुबिसुलाई महिनाको 1582 तिर्यो, तर पनि लाइभ जाने बेलामा यस्तै अलिकति समस्या बनाइ नै राखेको हुन्छ। ओके, हामी कहाँ पुग्दै थियौँ? म त नेटलाई गाली गर्दा गर्दा बिर्सिहालेछु।
ए हजुर, त्यही गीत सङ्गीतकै कुरा गरिरहेछौँ।
ओके, अब गीत सङ्गीतभन्दा बाहिरको कुराहरू गरौँ। गीत सङ्गीतभन्दा बाहिर त लगभग पक्कै पनि सोच्नुहुन्न होला, मैले जति नै देखिराखेको छु होइन है।
हजुर, सोच्दिनँ। नर्मल्ली सोच्ने भनेको मेरो हस्बेन्डको बिजनेस छ, त्यसलाई अलिअलि हेल्प त गर्नु परिहाल्यो, त्यसैमा हेल्प गर्छु।
परिहाल्यो।
अरू फाल्टु त मैले केही सङ्गीत बाहेक केही सोच्नै सक्दिनँ।
यहाँनिर मलाई एउटा चिज सोध्न मन लाग्यो होइन,
हजुर, भन्नुहोस् न।
हजुरको जो साथीभाइहरूमा जति पनि हुनुहुन्छ होइन, सबभन्दा नजिकको साथी को हुनुहुन्छ?
हजुर,
मैले देख्छु जो होइन,
मेरो एकदमै नजिकको साथी भनेको उहाँ मेरो अभिभावक जत्तिकै हुनुहुन्छ, मेरो दिदी हो, मेरो आभा मुकारुङ दिदी एकदमै क्लोज फ्रेन्ड हो मेरो अहिलेको। अति धेरै मिल्छौँ हामी। हुन त साथीहरू त धेरैजना हुनुहुन्छ, सबैजना हुनुहुन्छ। मिना निरौला ऊ पनि मेरो साथी हो, बेनुका राई ऊ पनि एकदम मिल्ने साथी हो मेरो। त्यस्तै अरू पनि धेरैजना हुनुहुन्छ, कला राई हुनुभयो, उहाँ पनि साथी एकदम मिल्ने नै हो उहाँहरू सबैमध्ये जे होस् आफ्नो सबै कुरा सेयरिङ हुने र आफूलाई पनि भित्रबाट हृदयबाट आफूलाई हुने भनेको चाहिँ आभा दिदी हुनुहुन्छ।
हुने चाहिँ आबा दिजु
आभा दिदीले मलाई धेरै कुरामा हेल्प पनि गर्नुहुन्छ।
हुनुहुन्छ
मैले पनि दिदीलाई कति सकेको गर्छु होला जस्तो लाग्छ। त्यो हामी चाहिँ एउटै दिदी बहिनी जस्तो छौँ।
जस्तै लाग्छ मलाई पनि।
हजुर, महसुस गर्नुहुन्छ होला सायद।
त्यो म एकदम मतलब अब महसुस गरेर दिजूको कुरा निस्किएन होइन, पक्कै पनि भाउजूलाई हजुरको साथी को भन्दाखेरि त पक्कै पनि आबा दिजूको नाम आउँछ होला भनेर नै मैले पनि एक्सपेक्टेसन त्यही नै गरेको थिएँ।
हजुर, ए हजुर हजुर,
त्यो आबा दिजूलाई पनि नमस्कार है, उहाँ पनि फेसबुकमा हुनुहुन्छ, यदि हेरिरहनु भएको छ भने हेर्नु अहिले छैन होइन, यदि कतिखेर हेर्नुभयो भने पनि यो लाइभमा दिजूलाई पनि हामीले धेरै मिस गरेको छौँ।
भ्याउनु भएको छैन होला, कहाँ हुनुहुन्छ होला दिदी?
उहाँ पनि निकै सुमधुर स्वरको धनी हुनुहुन्छ है,
हो, स्वर पनि राम्रो छ, उहाँको बानी बेहोरादेखि सबै कुरादेखि लिएर एकदमै राम्रो हुनुहुन्छ उहाँ।
राम्रो छ, पर्सनल व्यवहार पनि राम्रो छ है। हामी कालीपारे दाई हो हो सङ्क्रान्ति मेलैमा रिडीको मेलैमा भन्ने गाना हामी सुन्दै सुन्दै बढेको भनौँ न, बच्चैदेखि सुनेको त नभनौँ, दिजु पनि त्यति धेरै एज हुनुभएको छैन होइन, ती गीतहरू सुन्दै आएको, उहाँ पनि यो मिठो गाउनुहुन्छ।
कता हिँडेको कसलाई खोजेको, त्यो त धेरै नै चल्यो र सबैजनालाई सायद थाहा पनि छ होला यो त।
यो कसलाई खोजेको चलेको गीत हो छ।
यो गीत उहाँको धेरै चल्यो।
अनि के अरे यो त हाम्रो सङ्गीत क्षेत्रको साथीभाइ हुनुभयो, योभन्दा बाहिर क्षेत्रको साथीहरू कतिको हुनुहुन्छ?
बाहिरको साथीहरू पनि धेरै छ। मेरो सानो बच्चादेखिको साथीहरू अहिले पनि स्टिल मसँग छ। काम गएको बेलामा इलाममा सबै साथीहरू भेट्छौँ।
भएको साथीहरू भेट्छौँ होइन।
हजुर।
अनि यहाँनिर मलाई सोध्न
अनि शिव मुखिया भन्ने हाम्रो पत्रकार हुनुहुन्छ साथी, उसँग पनि एकदमै उसँग चाहिँ भेट्ने भन्दा पनि फोनमा म्यासेन्जरमा त्यस्तो कुराहरू हुन्छ।
फोनमा कुराहरू हुन्छ,
अरू पनि साथी विदेशमा छन् कतिजना, उनीहरूसँग पनि रेगुलर कुरा हुन्छ।
यो नेटले निकै डिस्टर्ब यो दाजुले यही बेलामा हुन्छ कि कहिलेकाहीँ नहेर्नु,
हजुरहरूलाई पनि एकदम बोर भयो होला, नेटवर्क के गरौँ।
नेटवर्क डिस्टर्बले बेला बेलामा झिलिक झिलिक गरिरहेको छ है। त्यसैले पनि आज हामीले धेरै लामो कुरा नगरिकन केही छोट्याउँछौँ हाम्रो कुराकानीलाई। हामीले भिडियो पनि
अब भिडियो पनि हामीले डाउनलोड गर्नु छ, हजुरहरूले हेर्नुहुन्छ।
हेर्नुहुन्छ, अपलोड गरेर हेर्नुहुनेछ। 10 मिनट जति वेट गर्नुहोस्, हामीले भिडियोहरू फेसबुक मार्फत पनि सेयर गर्नेछौँ। सिङ्गर झुमा निरौला, सिङ्गर झुमा निरौला होइन,
सिङ्गर झुमा निरौला सर।
सिङ्गर झुमा निरौला भनेर युट्युबमा खोज्नुभयो भने चाहिँ हाम्रो युट्युब च्यानल देख्नुहुनेछ, भाउजूको युट्युब च्यानल देख्नुहुनेछ, त्यहाँबाट रिलिज हुँदैछ गाना। सबैजनाले त्यसलाई कति सक्नुहुन्छ बुस्ट गरिदिनु होला।
यहाँनिर मैले अलिकति के कुरा जोड्न चाहेको थिएँ भने अघि साथीभाइको कुरा आयो होइन, त्यो साथीभाइ त मतलब आफ्नो आफ्नो क्षेत्रमा बिजी हुनुहुन्छ, तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, यो क्षेत्र अब कलासँग सम्बन्धित भएको हिसाबले एउटा सेलिब्रेटी भन्ने खालको हुन्छ नि त।
हजुर हजुर,
अब ए तँ त सेलिब्रेटी भइस है भन्ने खालको त्यस्तो कस्तो मान्यता राख्छन् उनीहरूले तपाईँसँग भेट्दाखेरि?
छैन छैन, हामी त जहिले एउटै हो, हामी सधैँ एउटै सधैँ हो।
जहिले तपाईँको
कहिले तिमी तपाईँ भन्नु पनि आउँदैन, ओइ तँ भन्ने हुन्छ। अझ हामी पूर्वको मान्छे त अति ठाडो भन्छ हामीलाई, कतिले चाहिँ ओइ साली ओइ भन्ने यस्तो यस्तोहरू हुन्छ, हाम्रो युज पनि त्यसरी गरिन्छ।
युज टु त्यो
एकदमै त्यस्तो छैन हामीमा, कुनै छैन, ममा पनि छैन जस्तो लाग्छ। अब उनीहरूले पनि त्यस्तो कहिले सोच्दैनन् अहिलेसम्म चाहिँ,
त्यस्तो व्यवहार देखिँदैन।
देखिँदैन त्यस्तो।
ओके, मैले यहाँनिर अर्को एउटा कुरा जोड्न चाहेँ।
सायद पाउँदैनन् होला उनीहरू पनि, खै अब उनीहरूले पायो र मैले देखाएँ भने खै अब उनीहरू जानु, मैले देखाइनँ जस्तो लाग्छ लाग्न त मलाई।
ओके, अनि भाउजूको श्रीमान सबिन भट्टराई हुनुहुन्छ, जो शब्दहरू पनि लेख्नुहुन्छ, कवि पनि हुनुहुन्छ। उहाँको तारिफ गरेरै थाकिँदैन है, त्यति तारिफ हुन्छ कि म शब्द नै पाउँदिनँ। उहाँ जस्तो त्यस्तो अनेस्ट मान्छे होइन, निकै नै अनेस्ट मान्छे हुनुहुन्छ। उहाँसँगको सम्बन्ध रहिरहनु, टिकाइराख्नु हामीहरूको लागि चुनौती हो कि, किनभने हामी एकदम फ्याङ फुङ बोलिहाल्छ होइन, दाइ एकदम मजाको हुनुहुन्छ, सोचेर बोल्ने हुनुहुन्छ। उहाँसँगको सम्बन्ध पनि सधैँ अटुट रहिरहोस् मेरो पनि। र मैले यहाँनिर जोड्न चाहेको कुरा के हो भने दाइ त हजुरलाई सपोर्ट गर्नुहुन्छ हजुर होइन, हजुरसँग जतिखेर बिहे भयो त्यतिखेर पनि सिङ्गर नै हुनुहुन्थ्यो, सिङ्गर भनेर नै बिहे भयो।
हजुर हजुर हजुर, हो,
अनि उहाँको फ्यामिलीले, तपाईँको घर फ्यामिलीले चाहिँ कस्तो रूपमा लिन्छ यहाँलाई यो गीत गाउनुलाई?
फ्यामिलीबाट पनि एकदमै सपोर्ट छ। मैले जहिले भन्छु, म जहाँ जोसँग पनि भन्छु, मैले बिहा भएर एक वर्ष पछाडि होला मैले गिटार सिक्न थालेको थिएँ। अनि गिटार सिक्न थालेछु मम्मी भनेर मैले सासू मम्मीलाई फोन गरेपछि उहाँले मलाई गिटार छैन तर भनेको थिएँ मैले, किन्नुपर्ने छ भने चाहिँ सिलगढी जानुभएको रहेछ। अनि मलाई थाहा नभइकनै उहाँले मलाई गिटार छैन मात्रै भनेको थिएँ, तर पनि दार्जिलिङको को एकजनाले किन्दै गरेको भाइलाई देखेर, अब आफू त छान्न जान्नुहुन्न थियो, भाइ मेरो बुहारीलाई पनि गिटार लिइदिनु छ, छानिदिनुहोस् न भनेर छान्न लगाएर किन्नु भएको रहेछ।
जान्नुहुन्न।
त्यो त्यसपछि मलाई पठाइदिनु भयो, सरप्राइज त पठाइदिनु भएन, भन्नुभयो त्यो दिन नै मैले तिमीलाई गिटार ल्याइदिएँ भन्नुभयो।
भन्नुभयो।
त्यो चाहिँ म सायद मेरो मम्मीको ठाउँ चाहिँ ठ्याक्क म उहाँलाई नै दिन चाहन्छु। मैले जुन बिहा गरेर आएपछि मैले मम्मी हुनुहुन्न थियो, मम्मी गुमाइसकेको थिएँ, तैपनि मैले सासूलाई चाहिँ मम्मीको रूपमा पाएको छु। त्यसमा एकदमै धेरै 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 म भाग्यमानी छु जस्तो लाग्छ। नभन्दै मम्मीले सानो सानो कुरादेखि लिएर जो छोरीलाई गर्ने कुरा सबै बुहारीको भन्ने, हाम्रो घरमा फेरि बुहारी छोरी भनेर छुट्याउने छैन। ससुरा पनि एकदमै फ्रेङ्क हुनुहुन्छ, सबै कुरा सेयरिङ हुन्छ, गफ गर्नुहुन्छ मजाले। हाम्रोमा एकदमै देवरहरू त तपाईँ हजुर भन्ने त हाम्रो छैन, सबैलाई तिमी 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 चल्छ।
तिमी तिमी
झुमा दिदी ओ भाउजू भन्छ, म पनि त्यही हो, त्यसरी चल्छ। हाम्रो एकदमै फ्रेन्डली छ।
गीत गाउनुपर्छ भनेर जस्ट इन्करेज गरिराख्नुहुन्छ।
गरिरहेछन्। अहिले नानुलाई पनि नर्मल्ली सबैजनाले यही फिल्डमा लगाउनुपर्छ भन्ने जस्तो गर्नुहुन्छ।
गर्नुहुन्छ।
त्यसमा पनि कान्छो देवर त अति धेरैलाई इन्ट्रेस्ट छ यसमा।
मोडलिङ पनि गर्नुभएको छ हाम्रो गीतमा सलिन भट्टराईले।
हजुर, हो,
ओके, अब कुराकानी त जति लम्बायो त्यति लम्बिन्छ होइन।
हजुर हजुर
अब हामीले लगभग भिडियो पनि रिलिज गर्ने टाइम हुन लागेको छ, त्यो भएको हुनाले पनि आज हामीलाई जतिजनाले पनि फेसबुकमा हेर्नुभयो र अहिले पछि हेर्नुहुन्छ, यो भिडियो पछि तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, सिङ्गर झुमा निरौलामा पनि यो हेर्न सक्नुहुन्छ र लुम्बिनी अनलाइन टिभीमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
हजुर हजुर हजुर
यो दुईवटा च्यानलमा तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। पछि यदि तपाईँहरूलाई चाहियो भने यो फेसबुकमा पनि हेर्ने हाल्नुहुन्छ। र आज यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो, त्यो लभको साइन गर्नुभयो, ओ गर्नुभयो, एङ्ग्रीको साइन गर्नुभयो, जतिजनाले जे जे गर्नुभएको छ होइन, हाहा पनि गर्नुभयो होला होइन, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन,
हजुर, thank you very much हेरिदिनु भयो।
हेरिदिनु भयो।
हजुर
र अनि अन्तिममा पनि हामीले भन्नुपर्ने एउटा कुरा त मुख्य कुरा के हो भने हाम्रो गाना आज रिलिज हुँदैछ र यो गानालाई सकेसम्म आफ्नो ठाउँबाट जति सक्नुहुन्छ हामीलाई माया गर्ने सम्पूर्ण साथीभाइहरूले कृपया सहयोग गरिदिनु होला, बुस्ट गरिदिनु होला गानाको लागि।
हजुर हजुर, च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला।
यति भन्दै आजको यो बसाइ अझ यहाँनिर म मेरो निमन्त्रणालाई है, विशेष गरी मैले भाउजूलाई भाउजू आज लाइभ बसौँ न भनेर मैले निमन्त्रणा दिएँ अनि मेरो निमन्त्रणा स्वीकार गरेर यहाँ आउनुभयो,
ए हजुर, मलाई निमन्त्रणा गरिदिनु भएकोमा बाबुलाई धेरै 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 धन्यवाद।
यहाँ आउनुभयो र आज
मेरै लागि गरिरहनु भएको थियो सबै बाबुले।
मेरो लागि पनि हो नि, मैले गरेको भिडियो हो, पब्लिकले कसरी लिन्छ होइन, अब त्यो हिसाबमा अब त्यो भएको भएर पनि सम्पूर्णले भाउजूलाई त विशेष धन्यवाद, हामीलाई हेर्ने सम्पूर्ण साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसको लागि thank you. हो, हामी दुवैजनाको छ यसमा।
आजको यो बसाइलाई यही बिट मार्छौँ होइन त?
हजुर हजुर हजुर, हेरिदिनु भयो, thank you, नमस्ते।
हजुर, हस् त, नमस्कार, thank you so much.
Lumbini Online TV. Subscribe us for more videos.